नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, संसदको बैठक आज पनि छ, तर संसद बैठकमा जुन सुरुदेखि माघ 6 गते सरकारले ल्याएको अध्यादेश छ, यो अध्यादेश कहिले प्रस्तुत हुन्छ, पेश हुन्छ, कहिले पास हुन्छ भन्ने चर्चा छ। 6वटा अध्यादेश ल्याएको सरकार अझै पनि ब्याक छ। आजको संसद बैठकको कार्यसूचीमा पनि सरकारले ल्याएको अध्यादेश समावेश गरिएको छैन। अब यहाँनिर प्रश्न उठ्छ, अहिले ल्याएको अध्यादेशमा सरकार संसदमा टेबल गरेर यसलाई पास गराउने पक्षमा हो कि अझै पनि अङ्कगणितीय हिसाबमा चल्न खोजिरहेको छ? प्रतिनिधि सभामा त मजाले बहुमत छ, तर राष्ट्रिय सभामा बहुमत पुर्याउन सरकार र विपक्षीको रस्साकसी छ। विपक्षी बहुमत पुर्याउन नदिने पक्षमा छ भने सत्ता पक्ष बहुमत पुर्याउनको लागि उपेन्द्र यादवलाई फकाउन प्रयास गरिराखेको छ, तर उपेन्द्र यादव टसको मस भएको अवस्था छैन। अब यहाँनिर यो सरकारले ल्याएको अध्यादेश वर्तमान राजनीति, वर्तमान सत्ता र जनतासँग गरिएका बाचा, आज यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। आज मैले विशेष गरेर प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीसँग प्रश्न गर्नेछु। नेकपा एकीकृत समाजवादीले असारको 16 गते दशौं महाधिवेशन सम्पन्न गरिसकेपछि यहाँसम्म आउँदाखेरि उसले पार्टीको रणनीतिक साङ्गठनिक संरचना, पार्टीभित्रको आन्तरिक विवादको समाधान कसरी गरेको छ र नजिकै उसले अब पोलिट ब्युरो, स्थायी र केन्द्रीय कमिटीको बैठक पनि गर्दैछ। यी सबै पेरिफेरीलाई लिएर आज म कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका नेता, सांसद, पार्टीका उपमहासचिव, पूर्व मन्त्री मेटमणि चौधरी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्ते, नमस्ते। ठिक छु।
अब तपाईँहरू त संसदमा हुनुहुन्छ, यो राजनीति र संसदको अलिकता तपाईँहरूले देखेको, विशेष गरेर मेटमणि चौधरीले देखेको यो वर्तमान राजनीति र वर्तमान संसद के हो? यो
अहिलेसम्म हाम्रो नेपाली समाजभित्रको जुन यो संसदको प्र्याक्टिस छ नि, यो प्र्याक्टिस हेर्ने हो भने काम लाग्दैन भन्ने मलाई लाग्छ। म जुन अहिलेसम्मको मेरो
संसदीय व्यवस्था नै काम लाग्दैन भन्नुभयो कि प्र्याक्टिस काम लाग्दैन?
प्र्याक्टिसहरू काम लाग्दैन, व्यवस्था राम्रो छ, तर जुन तरिकाले हामीले हिजोदेखि व्यवस्था त आज हामीले गणतन्त्रमा आएका छौँ नि, तर पञ्चायतकालदेखिको जुन प्र्याक्टिस त्यो निरन्तरता जुन हामीले गरिरहेका छौँ, यो सबै हेर्दा काम लाग्दैनौँ भन्ने मलाई लाग्छ। म त्यो ठाउँमा पुगेको छु।
किन?
तपाईँले अहिले पनि हेर्नुहोस्, सांसद भन्ने चिज आफूलाई लागेका कुरा फ्रिक्वेन्टली बोल्ने कुरा हो नि, तर तपाईँले केपी ओलीले बोलेपछि एमालेका सबै सांसदहरूले त्यो बोलिदिनु पर्ने, अथवा सभापति शेरबहादुर देउवाले एक खालको बोलेपछि काङ्ग्रेसका भएभरका सबैले त्यही शब्दहरू, तिनै वाक्यहरू, त्यही तरिका, त्यही स्टाइलले बोल्नुपर्ने, र मानव हाम्रा पनि अध्यक्षज्यूले बोलेपछि हामीले पनि त्यही तरिकाले आफूलाई प्रस्तुत गर्नुपर्ने।
बोलेपछि
भनेपछि यदि यही नै गर्ने हो भने 275 जना सांसद अथवा 59 जना राष्ट्रिय सभामा सांसद किन बनाइराख्नु पर्यो? 10वटा अथवा 11वटा दल बनाइदिने, दलका एक एकवटा अध्यक्ष बनाइदिने, यति भए त पुग्यो नि त। तिनै अध्यक्षहरूलाई सांसद बनाइदिए अनि उहाँहरूको बिचमा छलफल गराइदिए पुग्थ्यो। तर आज कस्तो छ भने तपाईँ सांसद हुनुभयो, तपाईँको ब्रेन जुन छ फ्रिक्वेन्टली उपयोग हुन पाएको छैन।
भनेको तपाईँहरू स्वतन्त्र हुनुहुन्न,
स्वतन्त्र कोही छैनौँ, कोही छैनौँ। हेर्नुहोस्, तपाईँले बुझ्नुहोस्, आज केपी ओलीले बोलिसकेपछि जस्तोको तस्तै एमालेका सांसदले बोल्नुहुन्छ, नराम्रो होस् भनेपछि अब यो खालको प्र्याक्टिसले मुलुकलाई कुन ठाउँ पुर्याउँछ?
चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्। भनेको यो व्यवस्था भनेको त संसदीय व्यवस्था भनेको त जनप्रतिनिधि, जनताले चुनेर पठाएका प्रतिनिधि, पार्टीले जे बोल्यो त्यही मात्रै बोल्ने हो र भने, जनता भनेको पार्टीको मात्रै हुन्छ र भने।
त्यही त यहाँ बिग्रिरहेको छ। त्योभन्दा क्रस गर्नुहोस्, स्पष्टीकरण सोध्छन्। त्योभन्दा अलि पर गरेर बोल्नुहोस्, अराजक भइन्छ, होइन? र हिजोदेखिको फेरि हाम्रो समाजको जुन चिन्तन चेतना छ नि, यो नै बेठिक तरिकाले त्यो चेतनाको विकास भइरहेछ क्या। जस्तै तपाईँले मैले भने 15 सालमा अब संसदीय चुनाव भयो अथवा त्योभन्दा अगाडि दलहरू बने, तर दलहरू बनिसकेपछि तपाईँले बुझ्नुहोस्, अहिले पनि म काङ्ग्रेसका धेरै मान्यज्यूहरूको कुरा या नेताहरूको कुरा सुन्छु, तपाईँहरू यो किन ठिक भन्दाखेरि बीपी बाबुले भन्नुभएको थियो भनेर जवाब आउँछ, अथवा हामीलाई कसैले सोध्यो भने पुष्पलालले बोल्नु भएको थियो, पुष्पलालले भन्नुभएको थियो, त्यसरी ठिक। भनेपछि पुष्पलालले भनेपछि त्यो ठिक हुनै पर्ने या बीपी बाबुले भनेपछि ठिक हुनै पर्ने। पण मान्छेको दिमाग, मान्छेको चेतना कसरी बन्यो भने तपाईँ काङ्ग्रेस हो, त्यसैले काङ्ग्रेसले बोलेका सबै ठिक कुरा।
ठिक कुरा।
त्योभित्र यो द्वन्द्वात्मक तरिकाले हामीले कहिले खोजेनौँ।
अब त्यसो भए बडा गजबको कुरा गर्नुभयो सर। यहाँनिर अहिलेको पछिल्लो समयको कुरालाई गरौँ। तपाईँले भन्नुभयो कि सांसदहरू स्वतन्त्र छैनन्। मैले तपाईँलाई एउटा पर्सनल प्रश्न सोधेँ।
एकदम
मेटमणि चौधरी नेकपा एकीकृत समाजवादीको सांसद जनताको सांसद हो कि पार्टीको सांसद हो?
यस्तो छ, पार्टीले सिफारिस गरेर जनताले जिताइदिएको सांसद हुँ।
जनताले नेकपा एकीकृत समाजवादीका कलम चिन्हले मात्रै भोट दिए त तपाईँलाई?
हो, जनताले होइन, त्यही त जनताले दिनुभयो भने त उहाँहरूले जिताइदिएको सांसद हुँ। तर के छ भने मसँग अब एउटा समस्या छ। मैले फ्रिक्वेन्टली संसदमा पार्टीलाई अहित हुने खालको म बोल्न सक्दैन, किनकि पार्टीले मलाई टिकट दियो होइन, अथवा यो संसदीय अभ्यासभन्दा फरकको कुरा हो भन्ने हुन्छ। यदि मैले पार्टीकोलाई मानौ कुनै तरिकाले अहित हुने खालको अथवा नराम्रो हुने खालको बोले भने त्यो अर्थ लाग्छ र मलाई अनेक प्रकारले स्पष्टीकरण पनि सोधिहाल, सोध्न सकिन्छ, होइन, सकिन्छ।
सकिन्छ। यो तपाईँको मात्रै होइन, प्रत्येक सांसदको कुरा।
यो होइन, यो प्रत्येक सांसदको कुरा हो। मैले आफूलाई फ्री भएर म कहिले पनि बोल्न पाउँदैन, बोल्न सक्दैन। अब संसदभित्र फ्रिक्वेन्टली बोलियो भने अब यो संसदीय मर्यादा विपरीतको कुरा पनि हुनसक्छ भन्ने त्यो खालको आक्षेप लाग्न सक्छ, अथवा मलाई लागेको कुरा तर पार्टीको विपक्षमा छ भने अब त्यो पार्टी विरोधी कुरा हुन जान्छ। त्यसमा के छ भने
त्यसो भए तपाईँहरू त जनताको प्रतिनिधि होइन रहेछ सांसदहरू। जसरी जनताले चुनेर पठाउँछन्, ल पार्टीगतै पठाए, तर त्यहाँ गएर तपाईँ आफ्नो फ्री माइन्डले तपाईँ बोल्न सक्नुहुन्न, फ्री माइन्डले जनताका कुराहरू उठाउन सक्नुहुन्न भनेपछि प्रत्येक सांसद जनताले जिताएर पठाएको सांसदलाई कसरी हाम्रा सांसद हुन् भनेर हरेक मानिसले अपनत्व गर्न सक्छ, जनताले अपनत्व गर्न सक्छ
यसो एकदम सन्तुलित भएर बोल्नुपर्छ। रिसाउँछ कि खुसाउँछ कि केही हुन्छ कि होइन
भनेको जनता कि पार्टी?
नै सबैले अब जनता रिसाउँछन् भन्ने पनि चिन्ता हुन्छ बोल्दाखेरि, किनकि जनताहरूले कहिलेकाहीँ अब बेठिक निर्णय गरिरहेको कुरा आफूले लागिरहेको हुन्छ नि त, तर पनि बोल्न सकिँदैन। जनताले बेठिक गरिरहेछन् भन्ने कुरो लागिरहेको हुन्छ, लागेको हुन्छ, तर पनि बोल्न मिल्दैन, बोल्न सकिँदैन, किनकि फेरि अर्को चुनाव आउँदैछ। अनि पार्टीले गलत गरिरहेछ तर आफूलाई बोल्ने मन लागिरहेछ, त्यो बेला पनि बोल्न सकिँदैन, किनकि फेरि पार्टीले मन्त्री बनाउँदैन कि टिकट दिँदैन कि होइन। त्यसैले एकदम होइन, त्यो हो नि त रियल कुरा।
फेरि ओके।
त्यसैले एकदमै सन्तुलित भएर बोल्नुपर्छ। र आज पनि म देख्दैछु जस्तै अब काङ्ग्रेसकै मान्यज्यूहरू एकदमै गुम्सिएर बस्नु भएको छ, एमालेकै मान्यज्यूहरूले गुम्सिएरै बस्नुभएको छ, बोल्न सकिराख्नु भएको छैन नि। उहाँहरूसँग दुईवटा स्वार्थ छ, सांसद हो मन्त्री बनिहालिन्छ कि भन्ने कुरा छ, मन्त्री बन्नको लागि आशीर्वाद चाहियो होइन, होइन हो नि त। त्यस कारणले अब पार्टीको विपक्षमा अथवा नेतृत्वको विपक्षमा, नेतृत्वको मनोविज्ञानको विपक्षमा बोल्न मिल्दैन।
अब उता जनताहरू छन्, जनताको पक्षमा बोलिएन भने फेरि चुनावमा जानुपर्छ। त्यसैले यस्तो गुम्सिएर बस्नु परेको छ। त्यसैले जुन हाम्रो छ नि, यो सबै किन भइरहेछ भने पटक पटक चुनावमा जानुपर्छ, जनताप्रति जवाबदेही पनि बन्नु पर्यो। जनताप्रति जवाबदेही बन्नको लागि आफ्नो रियल जुन बोल्नुपर्ने कुरा बोल्न मिल्दैन, बोल्न सकिँदैन। त्यसैले जुन हाम्रो प्र्याक्टिस हामीले गरिरहेका छौँ नि, बहुमतीय निर्वाचन प्रणाली अनि सांसदबाट मन्त्री बनिराख्ने कुरा जुन छ, हामीले अभ्यास गरिरहेका छौँ, यसमा हामीले करेक्सन गर्नुपर्छ अनि मात्रै मान्छे एउटा फ्रिडम हुन पाउँछ।
ओके, होइन, अहिले त लोकतन्त्र हो, फ्रिडम सबैलाई छ भनेको संसदलाई, सांसदहरूलाई त झन् खतमै रहेछ बुझ्दाखेरि है।
केही छैन,
भनेको पार्टीको हो भनेपछि हुइप लाग्छ, स्वतन्त्र रूपमा बिचरा सांसदहरू बोल्न पाएका छैनन्।
छैनन्।
अब पछिल्लो समयको कुरा गरौँ। अध्यादेश संसद बैठक चलिराखेको छ। तपाईँहरू साँच्चीकै अध्यादेशप्रति असन्तुष्टि भएर विरोध गरे हो कि विपक्षी भएर प्रतिपक्ष दलको आफ्नो नेतृत्वले विरोध गर्नुपर्छ है भनेर विरोध गरे हो यो अध्यादेशलाई?
ठिक कुरा गर्नुभयो। यस्तो छ, हाम्रो हकमा हाम्रो अध्यक्ष लिबरल टाइपकै हुनुहुन्छ, होइन, बोल्नुहोस् भन्नुहुन्छ। तर के छ भने जस्तै अध्यादेश सांसद नचलेको बेला, दुवै सांसद नचलेको बेला क्याबिनेटले सिफारिस गरेपछि राष्ट्रपतिले डिक्लेयर गर्न सक्छ, होइन? यही त हो संवैधानिक व्यवस्था। तर के छ भने सांसद चल्न सक्ने अवस्थामा अध्यादेश आउने कुरा अनि सांसद चलेको छैन भन्ने पारेर सांसद नबोलाइदिने अनि सांसद चल्या छैन भन्ने संवैधानिक ऊ टाइअप गरेर जुन अध्यादेश आउने कुरा ल्याउने कुरा त बेठिक कुरा हो नि त। त्यसैले यो कन्टेन्टभित्र अब के के छ त्यो अब एउटा पार्ट हो, तर सांसद चल्न सक्ने अवस्थामा त्यो खालको सम्भावना भएको बेला पनि सांसद नबोलाएर अध्यादेश मार्फत शासन चलाउन खोज्ने कुरा चाहिँ बेठिक कुरा हो, यो अलोकतान्त्रिक कुरा हो।
भनेको विगतका सरकारले पनि त ल्याएको थिए नि त।
विगतको
सरकार आउँदाखेरि धेरै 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 अध्यादेश आएका थिए नि त। अहिले यो सरकारले अध्यादेश ल्याउने बित्तिकै तपाईँहरू प्रतिपक्षमा गएपछि चाहिँ विरोध गर्नै पर्छ र? म कन्टेन्टमा गएको छैन भनेको तपाईँहरू प्रतिपक्षमा भएर प्रतिपक्षको दबावले तपाईँहरू स्वतन्त्र सांसदले विरोध गर्या हो कि साँच्चीकै भएर विरोध गर्या हो कि प्रेसरमा विरोध गर्या हो भन्न खोज्या?
यस्तो छ होइन, हामीलाई प्रेसर केही छैन, तर तपाईँले प्रक्रियाका कुरा र सम्भावनाका कुरा, जस्तो प्रक्रिया यस बारेमा मिलेन, संसद बोलाउने सम्भावना थियो, हरेक प्रकारका सुविधा थियो, तर सांसद बोलाइएन। सांसद नबोलाएर अध्यादेश ल्याइयो, यसमा मात्रै हो। यसले के गर्छ भने सरकार क्रमशः निरङ्कुशतातर्फ अथवा यदि सांसद नबोलाइकन अध्यादेश मार्फत
एउटा अध्यादेश ल्याउने बित्तिकै निरङ्कुशतातर्फ जान्छ र सरकार? जनताको हितका लागि ल्याएको 6वटा अध्यादेश छन्, त्यसको कन्टेन्टभित्र छिरेर हेर्नुहोस् न कहाँनिर के छ र। राम्रै छ त, सत्ता पक्षले त राम्रो छ, जनतालाई डेलिभरी दिनको लागि, जनतालाई प्रत्यक्ष गर्नको लागि संसदमा गयो भने ढिला हुन्छ, त्यसकारण अध्यादेश ल्याएर सुरुवात गरेको हामीले अब जनतालाई प्रत्यक्ष रूपमा चाहिँ जनताको सेवक बनेर काम गर्न खोजे हो भन्नुहुन्छ त उहाँहरू। तपाईँहरू विरोध गर्नुपर्छ त।
होइन, यस्तो छ। मैले तपाईँलाई एउटा मात्रै उदाहरण भन्छु। अध्यादेश आउनुभन्दा अगाडि मार्केटमा सिमेन्टको मूल्य एउटा बोराको 400 थियो,
450 जति थियो,
400 450। आज तपाईँले त्यही पसलमा त्यही स्टक माल आज किन्न जानुभयो भने त्यो मूल्य कति छ?
850-900 पुग्यो होला।
850 900। भनेपछि कति इम्प्याक्ट गर्यो त्यो त। केपी ओलीले त घर बनाउनु त परेको छैन, घर त तपाईँले बनाउनु पर्नेछ, मैले बनाउनु पर्नेछ, जनताले बनाउनु पर्नेछ। त्यसको मार कहाँ पर्यो भन्नुहोस् त? अध्यादेशले तपाईँले एकदम राम्रो छ भन्नुहुन्छ, भनेपछि मार असर त त्यहाँ पुर्यायो। तर के छ भने उहाँहरूले भनेको खुसियाली पनि छ, जसले सिमेन्ट बेच्छ, जसले सिमेन्ट उद्योग चलाइरहेको छ, त्यो परिवारमा त पुरै हरियो हरियो छ त, खुसियाली छाएकै छ नि त। 400को माल 850 900मा बेच्न पायो भने एउटा बोरामा खुसियाली त छाइहाल्यो नि।
र दोस्रो कुरो अर्को म तपाईँलाई भन्छु, गिरिबन्धु टी स्टेटको कुरा गर्यौँ। आखिरमा त्यो हदबन्दीभन्दा धेरैको हो नि त जग्गा, त्यो जग्गा त सरकारमा ट्रान्सफर हुने कुरा हो कानुनी रूपमा। तर आज के भइदियो भने अब गिरिबन्धु टी स्टेटका त्यो परिवार अब त्यो त आफ्नो अनुकूल त्यो प्लटिङ गर्न पाउने भयो, घर बनाउन पाउने भयो, बिक्री गर्न पाउने भयो। आखिरमा 11 बिघा या हदबन्दीभन्दा धेरैको जग्गा, 10 बिघाभन्दा धेरैको जग्गा त सरकारको नाममा 200-300 बिघा आउनुपर्ने हो। तर फेरि त्यो बाँकी जग्गा के हुने भयो, फेरि त्यही परिवारले सबै चिज गर्न पाउने भयो, उपयोग गर्ने पाउने भयो र इन्डाइरेक्टली उसले उसको नाममा आयो। अनि त्यो परिवारमा खुसियाली नछाएर कुन परिवारमा छाउँछ? तर सरकारको नाममा आउने कुरा, सरकारको अकाउन्टमा जम्मा हुने जग्गा त रोकियो नि त। त्यसैले यो कन्टेन्टको हिसाबले पनि कुरा गर्ने हो भने पनि यो जनविरोधी, राष्ट्रघाती, म त राष्ट्रघाती नै भन्छु। राष्ट्रको अकाउन्टमा आउनुपर्ने जग्गा फेरि एउटा व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा राम्रो हो त? त्यसै केही सीमित व्यक्तिलाई, केही धनाढ्यहरूको परिवारमा खुसियाली छाएको छ, तर समग्र नेपाली जनताहरूमा त्यो खालका खुसियाली आएको छैन। जस्तै सरकार के छ भने गरिबका कुरा, जनताका कुरा सुन्नु पर्थ्यो नि त। आज पनि म तपाईँलाई भन्छु, माइतीघर मण्डलामा मेरो निर्वाचन क्षेत्रका गुठी पीडित, स्वर्गद्वारी गुठी पीडित किसान सङ्घर्ष समितिका साथीहरू आउनुभएको छ। त्यो तिनीहरूको कुरा कहिले सुनिन्न। उहाँ रेगुलर धरना बस्नुभएको छ, एक दिनको 5000 रुपियाँ तिरेर भाडामा बसिराख्नु भएको छ। अनि दिउँसो जानुहुन्छ, धरनामा बस्नुहुन्छ, फेरि बेलुकी आउनुहुन्छ, चिसोमा सुत्नुहुन्छ। त्यो कुरा कहिले सुनवाई हुँदैन। तर जो मारे छ, जसले कमिसन दिन्छ, कमिसनको मार्जिन ठुलो हुन्छ, उनीहरूको कुरा सुनवाई हुन्छ। आज तपाईँहरू जति तपाईँले चाहे
ए भनेको सरकारले यो अध्यादेश लिएर आएर खुसी भयो भनेको जनता होइन, बीचका मान्छेहरू, उद्योगी व्यवसायी व्यापारीहरू भए भन्न खोज्या।
1%, 1%, 2% वाला मैले भने त यस्ता उदाहरण थुप्रै छ। यसले के छ भने यो एउटा प्रोसेसको हिसाबले पनि बेठिक छ, दोस्रो कन्टेन्टको हिसाबले पनि बेठिक छ।
अब त्यसो भए अध्यादेश त गइसक्यो, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा पुगेको छैन, पास गर्नुपर्छ दुवै सदनले। भूमिका के हो, अब के हुन्छ?
हाम्रो भूमिका त हामी यिनी कुराहरू जस छवटा अध्यादेश छ, त्यो भित्र रहेका कन्टेन्ट र उसले सम्पादन गर्न खोजेका विषयवस्तुको बारेमा हामी जनताहरूको बिचमा प्रष्ट रूपमा राख्छौँ। कुनै पनि अब के के चिज त अब राम्रो पनि देखिएला, तर त्यो भित्र रहेका उसले पार्न सक्ने इम्प्याक्टको विषयमा हामीले जनताहरूको बिचमा राख्छौँ र जतिसक्यो त्यो अध्यादेशलाई पास हुने कुराबाट रोक्न खोज्छौँ।
रोक्न खोज्ने प्रतिनिधि सभामा त छैन, त्यत्रो बहुमत छ।
ठिक छ, के भयो त, राष्ट्रिय सभा छ,
राष्ट्रिय सभा त फेरि निर्णायक भूमिका त अर्कोले गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
होइन ठिकै छ, ठिक छ, पास होला नहोला सरकारले ल्याइसकेपछि पास गर्ने उहाँहरूको दायित्व हो, तर फेल गर्ने हाम्रो दायित्व होइन।
फेल गर्ने हाम्रो दायित्व हो, होइन?
तर त्यो भित्रका कन्टेन्टहरू के हो कसो हो जनतालाई बताउनु पर्यो नि त। तपाईँले छवटा अध्यादेशकै बारेमा तपाईँले मलाई बोलाउनु होला, एक एक अध्ययन गरौँ, एउटा एउटा हेरौँ, त्यसले कहाँ कुन ठाउँमा गएर इम्प्याक्ट गर्छ। तपाईँले जति अध्यादेश हेर्नुहोस्, त्यो भित्रका कन्टेन्ट हेर्नुहोस्, त्यसले समग्र एउटा मात्रै पुँजीपतिहरूलाई जोगाउने, अरू समग्र मान्छेहरूलाई कोल्याप्स गर्ने, नेपालको जुन इकोनोमी छ नि, अहिलेको जुन सिस्टम छ, यसलाई कोल्याप्स गर्ने। अहिले त कम्तीमा 80% जुन नेपाल सरकारको अथवा सम्पत्ति छ त्यो 20% या 15%ले कन्ट्रोल गरेको छ। यदि यो सबै खालका अध्यादेश आयो भने 2%, 3% या 5% परिवारमा नेपालको इकोनोमी खुम्चिन्छ। अहिलेसम्म सिमेन्ट उद्योगमा धेरै नेपाली उद्योगीहरू छन्, होइन? त्यसपछि जुन यो जुन सेवन जुन त्यो हाइड्रो भन्छ, त्यो हाइड्रोमा पनि नेपाली उद्योगीहरू छन्। यो सबै चिजले के गरिरहेछ भने यो सबै ठाउँमा जुन जुन ठाउँमा इकोनोमीको जुन फ्याक्टर छ अथवा सेक्टर छ, त्यो सबै सेक्टरमा एउटा व्यक्ति या दुईटा व्यक्ति या तिनवटा व्यक्तिले मात्रै कन्ट्रोल आउने गरी यो खालका अध्यादेशहरू आएको छ।
अब भूमि सम्बन्धीको कुरा गर्नुभयो, भूमिमा त के भनेको छ र? चर्चिएर बसेको चिज लाल पूर्जा पाएको छैन, तिमीहरूलाई वितरण गर्नेछौँ, नराम्रो छ र?
यो त ठिक छ, होइन, यो ठिक छ, यो ठिक छ, यो राम्रो छ, यो स्वागतयोग्य कुरा हो, होइन? तर यो भित्र अर्को पनि त छ नि, गिरिबन्धु टी स्टेट लगायतका थुप्रै खालका जो हदबन्दीभन्दा धेरै जमिन छ, तर उनीहरूको नामबाट कटौती भएको छैन। सरकारको नाममा आउने प्रोसेस छ तर कम्प्लिटली आउन सकेको छैन। यस्ता जमिनहरू पनि त छन् त। यी जमिनलाई उनले उपयोग गर्न मिल्ने गरी पनि त अध्यादेशमा छ नि त।
तर अर्को कुरा आइटीमा पनि त राम्रै छ नि, विदेशको लगानी भित्र्याउन, लगानी गर्न पाउने, यहाँ लगानी गर्न पाउने, त्यो त राम्रो हो नि। औद्योगिक व्यवसाय अहिलेको यो वर्तमान समयमा IT जति प्रोग्रेसिभ भइराखेको छ त्यसलाई चाहिँ त तपाईँहरूले पनि त समर्थन गर्नुपर्ने हो नि, राज्यले राम्रै गर्न खोजे होइन र?
ठिक छ। र यसो मैले भने त भूमिका कुरा गर्नुभयो, जङ्गलको लगतमा बसेका मान्छेहरू अथवा अर्को ठाउँमा बसेका मान्छेहरूलाई लाल पूर्जा दिने कुरा त ठिक छ नि त, हामी भनेकै छौँ त। त्यसैले यो समग्र ठिक चिजलाई एक्सेप्ट गर्ने
भनेको ल्याएका अध्यादेशमा सबैभन्दा चित्त नबुझेको अध्यादेश कुन अध्यादेश? त्यही भूमि अध्यादेश हो।
यस्ता यस्ता धेरै कन्टेन्टहरू छ।
भित्रको कन्टेन्टमा हेर्दाखेरि भूमि अध्यादेश हो।
जस्तै त्यो निजीकरणका कुरा पनि हेर्नुहोस् न, निजीकरणको कुरा गरेको छ नि त। तपाईँले त्यो के छ भने हिजो नेपाल सरकारले चलाएका उद्योगहरू थुप्रै थिए नि त, चाइना सरकारले बनाइदिएका नेपाल सरकारका स्वामित्वमा रहेका उद्योगहरू, ल यसको बारेमा त्यो के छ, यस्ता उद्योगहरू पनि निजीकरण गर्ने। निजीकरण कसले गर्ने भने केही व्यक्तिहरूलाई ट्रान्सफर गर्ने। जस्तै यो त अब काङ्ग्रेसले रामशरण महतको पालामा निजीकरण उदारीकरणको नाममा भजति उद्योगहरू निजीकरण गर्ने काम भएको थियो। र आज केपी ओली भनेका आफूले कम्युनिस्ट पार्टीका मान्छे भन्छ नि त। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै समूहमा विश्वास गर्ने, नेपालको अथवा अर्थतन्त्रलाई राज्यले कन्ट्रोल गर्ने हो नि, राज्यले कन्ट्रोल गर्ने, समान रूपमा वितरण गर्ने अनि उद्योग धन्दामा श्रमिकहरूको स्वामित्व कायम राख्ने कुरा यही होला नि त कम्युनिस्ट पार्टीको नजरमा। आज केपी ओली आफूलाई कम्युनिस्ट पार्टीका मान्छे ठान्छन्, नेकपा एमाले कम्युनिस्ट पार्टी आफूलाई भन्छ, उसका अध्यक्ष ओली प्रधानमन्त्री छन्, तर उनको पालामा निजीकरण गर्ने कुरा, प्रतिष्ठानका जमिनलाई निजीकरण गर्ने कुरा, सरकारका जमिनलाई निजीकरण गर्ने कुरा ठिक हो त? यसैले तपाईँले बुझ्नुहोस्, क्रमशः यो राज्यलाई अब एउटा व्यक्तिलाई मतलब टेन्डरिङ गर्ने कुरा, एउटा व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा, सुम्पिने कुरा त्यो प्रक्रियामा अगाडि बढेको छ।
भनेपछि
अब यसले अब काङ्ग्रेसले गरे ठिक हो, किनकि काङ्ग्रेसको पोलिसी नै उदारीकरण, निजीकरण, मान्छे व्यक्ति धनी बन्ने कुरा हो नि।
उदारीकरण हो।
यो काङ्ग्रेसको नजरमा, काङ्ग्रेसको आइडियोलोजीबाट हेर्दा एकदमै ठिक छ, यो उहाँहरूको पोलिसीभित्रको कुरा हो। तर कम्युनिस्ट पार्टीको मान्छे अध्यक्ष भएको बेला, आफूले कम्युनिस्ट पार्टी ठान्ने प्रधानमन्त्री भएको बेला यस्ता अध्यादेश ल्याउने कुरा ठिक हो त? यसले जनतालाई डे बाई डे गरिब बनाउँछ।
अब त्यसो
यसले सुन्नुहोस्, सरकारले जस्तै सरकारले कन्फर्म गरेको ज्याला र पुँजीपतिले कन्फर्म गरेको ज्यालाको कति फरक हुन्छ। एउटा श्रमिकको सरकारसँग गर्ने जुन बार्गेनिङ पावर, ज्यालाको विषयलाई लिएर गरिने बार्गेनिङ पावर र एउटा पुँजीपतिसँग गरिने बार्गेनिङ पावरमा कति फरक पर्छ। एउटा पुँजीपतिले आज एउटा मान्छेलाई 5,000मा पनि मान्छे ज्यालामा राखिरहेको छ, एउटा महिनामा 5,000 रुपियाँको तलब दिएर पनि राखिरहेको छ, तर सरकारले त्यो गर्न सक्छ? र आज बिस्तारै के हुनेछ भने केपी ओलीको सरकारले भएभरका उद्योगहरूलाई निजीकरण गर्ने बाटोतर्फ अगाडि बढाएको छ।
अब त्यसो भए यो अध्यादेशप्रति अब अहिले पेश पनि भएको छैन राष्ट्रिय सभामा, यो किन होला?
हो,
राज्य सरकार डराएको हो कि तपाईँहरू बलियो भएको हो कि? सङ्ख्या हेर्दा त थोरै छ तपाईँहरूको, के भएको?
यस्तो छ, एउटा ऊ मोरल्ली ऊ कमजोर भयो।
मोरल्ली कसरी कमजोर भयो?
जस्तै अब संसद बोलाउन सक्ने बेला किन ल्यायो भन्ने अनेक खालका प्रश्नहरू त उठिरहेको छ, सम्भावना थियो। र दोस्रो कुरो के छ भने यो उपेन्द्र यादवसँग यिनीहरूको अझै कन्फर्म त भएको छैन, सहयोग गर्ने, सहयोग प्राप्त गर्ने कुरा। उनी पनि अब कुन कुन तरिकाले बार्गेनिङ गरिरहेछन्। यदि राष्ट्रिय सभामा उनीहरूले सपोर्ट गरेनन् भने सरकार नैतिक सङ्कटमा फस्छ र त्यस बेला प्रधानमन्त्री रिजाइनेसन गर्नुपर्छ। त्यो रिजाइनेसन गर्ने कुराको अवस्था नहोस् भन्नको लागि यो चिजमा कन्फर्म गर्न खोजिरहेछन्
ए अध्यादेश पास भएन भने चाहिँ प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भनेर यो ब्याक भइरह्यो अहिले चाहिँ।
एकदमै। अनि सरकारले ल्याउने अनि पास नहुने, सांसदले त्यो पनि 2/3 आफूले त भनिरहेछ नि त, 2/3 सरकार भएको बेला पनि पास गर्न नसक्ने अनि केपी ओली रहिरहन्छन् त। अनि अर्को दिनदेखि सांसदभित्र सांसद बाहिर कुरा त उठिरहेको छ, उठिहाल्छ, राजीनामा देऊ, तिम्रो नैतिकताले दिँदैन, तिमी नैतिक सङ्कटमा फस्यौ भन्ने कुरा। त्यसैले अब नेपाली समाजको मनोविज्ञान या राजनीति कुन दिशातर्फ अगाडि बढ्छ भने तिमी राजीनामा देऊ भनेर, राजीनामा नदिनसम्म सांसद चल्दैन भन्ने ठाउँमा नेपालको राजनीति पुग्छ र त्यो ठाउँमा पुग्नुभन्दा अगाडि यिनीहरूले सचेतना अपनाएका हुन्।
भनेपछि कानुन व्यवसायीहरू, विद्वान कानुनका विद्वान अधिवक्ताहरू भन्नुहुन्छ कि अध्यादेश पास नहुँदैमा सरकार धरापमा पर्दैन। के भयो त? अध्यादेश ल्यायो, पास भएन, फेल भयो, सरकार चलिरहेको छ भन्नुहुन्छ नि। तपाईँहरू फेरि त्यहाँ नैतिक सङ्कटको कुरा उठाइराख्नु भएको छ, भनेको सरकार सकभर ढलाओस् भन्ने चाहना हो प्रतिपक्षको।
यसो छ, मैले भन्छु सरकार धरापमा पर्दैन त, किनकि यो संवैधानिक व्यवस्था हो। संवैधानिक व्यवस्था या प्रक्रियाभित्रै रहेर अध्यादेश आएको छ। यो एउटा पार्टबाट हेर्दा त्यो देखिन्छ, यो ठिक छ। तर तपाईँले जे चिज गर्न खोज्नु भएको छ त्यो चिज गर्न पाउनुहुन्न भने त्यो कुर्सीमा किन बसिराख्नुहुन्छ?
अरू चिज छन् नि त गर्ने, यो मात्रै हो र?
हो, मेजर कुरो त यही भनिरहेको छ नि त। यिनीहरूको त के छ भने तपाईँले जस्तै विद्युतकै कुरा गरौँ त अथवा एनसेलकै कुरा गर्नुहोस्, अहिले तपाईँ जति हेर्नुहोस् ओलीको पालाका विद्युत पुँजीपति उद्योगीहरूको उद्योगमा लाइन जोड्ने कुरा, उद्योग सञ्चालन गर्ने कुरा, यो त ठिक छ नि त। एउटा पार्टबाट हेर्दा मात्रै यो ठिक छ नि त। तर इन्डाइरेक्टली के देखिन्छ भने तिमीले पार्टीले यति सहयोग गर अनि विद्युतमा जोड्न लाउँछु, त्यसपछि क्रमशः मिना गर्न लाउँछु। मेजर भन्नाले मुख्य कुरा अथवा लुकाइएको कुरा, लुकेको कुरा यो हुन्छ, पैसा असुल गर्ने, जोड्न लाउने, उद्योगीहरूको उसमा जोड्न लाउने, त्यसपछि फाइनल्ली एक वर्ष पछाडि त्यो मिना गर्ने कुरा। तर भनिन्छ के भने उद्योग चल्न नदिने अनि उद्योगीहरूले टाट पल्टाउने, कोल्याप्स गर्न लाउने, विस्थापित गर्ने, यो कुरा सुन्दा त ठिक छ नि त। तर हिडन कुरा भनेको अरू गरिरहेका हुन्छन्। त्यसै के छ भने यो सरकार भनेको कम्प्लिटली एउटा व्यक्ति, दुईटा व्यक्ति जसले कमिसन दिन्छ, जसले चन्दा दिन्छ, जसले कमिसनको मार्जिन अलिक ठुलो हुन्छ, उसको बाहेक अरू कसैको हुन्न। जस्तै हिजोको कुरा ओलीले भनेको सुन्नुभयो, सुन तस्करहरूले पुलिसले थर्काउँछ भनेर अभिव्यक्ति दिइरहेको थियो। के हो यो? सुन तस्करहरूले पुलिसलाई थर्काइरहेको कुरा, मैले भनेको पनि मान्दैनन् भन्ने कुरा। अनि भनेपछि यिनी यस्तो पोजिसनमा पुगिसकेका छन् कि प्रधानमन्त्री त हुन्, तर यिनलाई समेत एउटा तस्करले अथवा पुँजीपतिहरूले, उद्योगीहरूले, गलत खालका उद्योगीहरूले, माफियाहरूले घेरिसकेका छन्। अब यिनी चाहेर पनि योबाट मुक्ति पाउन सक्दैनन्।
बाटो के हो त त्यसो भए, के देख्नु?
बाटो त के होइन, अब यस्ता मान्छेहरू राजीनामा दिने, भाग्ने, राजनीतिबाट सन्यास लिने, के छ उपाय?
ओके, त्यसो ठिक छ। अब सरकारको पर्फर्मेन्सको बारेमा कुरा गरौँ न। यो 7 महिनामा तपाईँहरूले के देख्नु भएको छ? सरकारले त राम्रै गरेका छौँ, सुरुवात गरेका छौँ भन्नुहुन्छ सत्ता पक्षको नेताहरू त। तपाईँहरू के देख्नु भएको छ? विपक्षी भएर एकदम फेयर रूपमा बोल्नुहोस् त।
होइन, म फेयरमै कुरा गर्छु।
अह
सरकारको जुन उद्देश्य थियो 100%, 100मा 50% यसले आफ्नो उद्देश्य पुरा गर्ने प्रक्रियामा छिरेको छ।
अह कुन कुन उद्देश्य
एउटा यसको दुईटा उद्देश्य मात्रै थियो, एउटा गिरिबन्धु लगायत यस्तै यस्तै।
के के थियो?
अब यसलाई अध्यादेश मार्फत टुङ्ग्याउन खोजे। अब यो अध्यादेश मार्फत टुङ्ग्यो भने कानुन त बन्ने भयो, यसको उद्देश्य एउटा पुरा हुने भयो। त्यसपछि अर्को भुटानवाला कुरा हो, नेपालीले नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाएका कुरा। अब यो कुरा त लगभग 3-4 जना व्यक्तिमा मात्रै पैसा गएको छ, यो त दुनियाँका सबैले थाहा छ, नबोलौँ। अब यसको हिसाब किताब मिलान गर्नुपर्नेछ। तपाईँले सुन्नुभयो हिजो अस्ति तपाईँकै मिडियाले पनि भन्नुभयो कि नै, अब जो सबैभन्दा ठुलो अभियुक्त हो अथवा आरोपित हो, उनीहरू आज एउटा हस्पिटलको राम्रो स्ट्यान्डर्ड क्याबिनमा बसेर डिलिङ भइरहेको छ, छलफल भइरहेको छ नि त। अब यो पनि हिसाब किताब मिल्यो भने सरकारको 100मा 100 जुन उद्देश्य थियो, लक्ष्य थियो, प्लान थियो, त्यो पुरा हुन्छ। त्यो बाहेकहरू त यस्तै यस्तै काम गरिरहेको छ नि त।
सुशासनमा राम्रै भएको छैन र? तपाईँहरूको दुईटा उद्देश्य भनेको एउटा गिरिबन्धु भन्नुभयो, एउटा भुटानी नक्कली भुटानी शरणार्थीको कुरा सेटल गर्नु थियो, त्यही भएर यो सरकार बन्यो भन्न खोजे हो तपाईँ?
सुशासनमा के भएको छ? प्रधानमन्त्री आफैले सुन तस्करले पुलिसले थर्काउँछ, मैले भनेको मान्दैन भनिरहेछन् त। अनि कहाँ सुशासन देख्नु भएको छ? कुन आँखा कुन चस्माले सुशासन हेरिराख्नु भएको छ? आज मैले भने पहिले किसानको जग्गा, पछि जबरजस्ती स्वर्गद्वारी बनाइएको जग्गा, पछि 62 सालमा आएर त्यो मोही भएकोले पनि खारेज गरिदियो सर्वोच्चले। आज तिनै किसानहरू माइतीघर मण्डलमा छन्, सरकारले सुन्दैन। कहाँ देख्नु भएको छ सुशासन? दिउँसै मान्छेले अरबमा होइन खरबमा भ्रष्टाचार करप्सन गरिरहेछन्, उल्टै थर्काइरहेछन्, राज्य निरीह छ। कहाँ छ सुशासन? कहीँ देख्नु भएको छ? त्यसैले यिनी कुरा भनेको अरू यो सबै कुरा कतिवटा 7वटा बुँदा होइन, 7वटा बुँदामा टेकेर सरकार बनाएको छन्, यो केही होइन।
के पनि होइन
हो के हो भने दुईटा कुरा मात्रै हो। त्यही दुईटा कुरामा लागिरहेछन्। जुन दिन यो दुईवटा कुरा पुरा हुन्छ त्यो दिन सरकार पनि जान्छ। यति बुझ्नुहोस्।
भनेको 50% पुरा भइसक्यो तपाईँहरूको नजरमा?
50% पुरा हुने प्रक्रियामा एउटा दुईटा हो, दुईटामा जोड्ने भने 50-50 हो। 50को पनि यो अध्यादेश ल्याएपछि गिरिबन्धु लगायतका थुप्रैलाई एउटा टुङ्ग्याउने प्रोसेसमा पुग्यो र अर्को चाहिँ हिसाब किताब गरेरै बसेका छन् हस्पिटलको एउटा क्याबिनमा। भनेपछि एउटाको लगभग 10-15% सुरुवात भएको छ गिरिबन्धु वा त्यो अर्कोवाला भुटानीवाला, यसमा चाहिँ 50को पनि 50% लगभग मुभ भएको छ।
भनेको यो अध्यादेश पास गराएपछि यो सरकार ढल्छ भन्न खोजे हो तपाईँ?
अध्याय होइन, यो दुईटा कुरा मिलान भयो भने, दुईटा कुरा मिल्यो भने सरकार जान्छ।
ओके, अब त्यसो भए सुशासनको विषयमा तपाईँहरूले केही पनि देख्नु भएको छैन, दुईटा मात्रै। अर्को एउटा पाटो छ, तपाईँहरू प्रतिपक्षकै सामेल रहेको एउटा दल राष्ट्रिय स्वतन्त्र पार्टी र त्योसँग रिलेटेड विषय आइराखेको छ र निलम्बनको कुरा पनि छ। तपाईँ त संसद सांसद भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे, सरकार मन्त्रालय धानिसकेको मान्छे, नियम विधि विधान अनुसार राज्य चलाउने हो कि राज्य कसरी चल्छ, संसद कसरी चल्छ, के देख्नु भएको छ?
यसो छ, सुभाष नेमाङ सभामुख भएको बेला केही नभए पनि विधि टेकौँ भन्ने तरिकाले उहाँले चलाउनुहुन्थ्यो संसद। तर अहिलेको सभामुख प्रयत्न चाहिँ राम्रो गर्नुभएको छ, प्रयास गरिराख्नु भएको छ। तर के छ भने फेरि बालुवाटारबाट निर्देशन आयो भने त्यसलाई क्रस गर्न सक्ने अथवा यो हो भन्न सक्ने ठाउँमा चाहिँ उहाँ हुनुहुन्न। त्यसै सरकारले जे भन्छ अथवा ओलीले, सरकार ओलीले जे भन्छ उहाँले त्यो मात्रै गरिराख्नु भएको छ। जस्तै रवि लामिछानेकै कुरा, रवि लामिछाने ठिक होलान् बेठिक होलान् आफ्नो ठाउँमा छ, आफ्नो पार्ट छ।
त्यो आफ्नो पाटोमा छ।
कन्टेन्टको कुरा जुन भनिराख्नु भएको छ नि त्यो एकछिनलाई छोडिदिनुहोस्। कन्टेन्टभित्र पस्नु पऱ्यो भने त्यो बेला त्यही अनुसारको बहस गरौँला। तर के छ भने चितवनका जनताले दुई पटक निर्वाचित गरे, अझ सबैभन्दा फराकिलो अन्तरले। जस्तै मेरो अन्तर भनेको 5200 5300 हो, तर उहाँको 11-12 हजार विपक्षीको सेकेन्ड थर्डको होइन, उहाँको 56-57 हजार भनेपछि कति ल 50-51 हजार
40,000 भन्नुहोस् न।
40,000 होइन, भने 56,000 हो नि त, अनि 12,000 हो नि त काङ्ग्रेसको भोट त, एमालेको 11 काङ्ग्रेसको 12, उहाँको 56,000 भने कति हजार अन्तर हेर्नुहोस् त।
45-46 हजार भन्नुहोस् न।
अब त्यत्रो अन्तरमा जितेको मान्छे फेरि धरौटीमा, सबै ठाउँमा धरौटीमा छुट्टी नै रहेका छन्। धरौटीमा किन छुट्छन् भन्दाखेरि एकदमै कारवाही गरिहाल्ने, ठुनिहाल्ने प्रुफ नभएपछि न मान्छेले धरौटीमा छोड्ने हुन्छ। फेरि सरकार त रविलाई ठुन्ने मान्छेहरूको सरकार छ, यस्तो बेला पनि धरौटीमा छोड्ने कुरा भनेको धेरै प्रमाणहरू नभेटेरै होला नि। अब एकातिर फैसला त्यस्तो आइरहेछ अनि अर्कोतिर एउटा सानो इस्युको कारणले सभामुखले उनलाई निलम्बन गर्ने कुरा, हटाउने कुरा चाहिँ राम्रो होइन। किनभने सभामुखले आफ्नो विवेक प्रयोग गर्नुपर्छ। जनताले दिएको भोटको कदर गर्ने कुरा पनि हुन्छ कि त कम्प्लिटली प्रमाणित हुनु पर्यो।
ठगीको मुद्दा लागेको छ, सङ्गठित अपराधको मुद्दा लागेको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ, तपाईँलाई त मुद्दा लागेको छ नि, त्यही भएर निलम्बन गरेको भन्नुभयो त अस्ति, होइन?
मुद्दा त जस्तो लगाइदिए पनि भयो, मुद्दा त जे लगाए पनि भयो नि त। मुद्दा त हिजो हर्क साम्पाङले पनि मिन विश्वकर्मामाथि कति करोडमा को मुद्दा हालिदिएका छन् होइन। मुद्दा हाल्ने कुरा, मुद्दा लगाइदिने कुरा अथवा निवेदन दिने कुरा ठुलो कुरा होला र? म पनि तपाईँमाथि अर्को मुद्दा हालिदिएँ भने तपाईँले यहाँबाट हटाइदिने कुरा हुन्छ त? त्यस कारणले त्यो त्यस
नियमले के भन्छ? नियम अनुसार सभामुख चल्नु भएको छैन त्यसो भए।
अनि यो यसो छ, यो नियमले सभामुखको अब अधिकारको कुरा होला होइन।
तर नियावलीमा त संसद नियावलीमा लेखेको कुरालाई त्यसलाई अलिकता तपाईँ रिड त गर्नु भएको छ नि, पढ्नु भएको छ नि।
म पढेको छैन, तर के छ भने यसमा यस्तो विषयमा जस्तै सांसदलाई निलम्बन गर्ने कुरा मानव सचेतकले या प्रमुख सचेतक या मुख्य सचेतकले भित्तामा टाँस दियो भने पनि निलम्बन गर्न पाउँछ, तर त्यो लामो समयसम्म होइन नि, 15 दिन हो नि। र यस्तै यस्तै कुनै आरोपित मान्छेहरूको बारेमा कसैले उजुर गर्यो भने सभामुखले निर्णय लिन सक्नुहुन्छ, तर लामो समय होइन नि त,
केही समय
केही समयको लागि हो। तर सभामुखले उनीहरूलाई डिमोरलाइज, जस्तै यौङहरूलाई अथवा नयाँ पार्टी, नयाँ दल जसको ग्राफ माथि उठिरहेको छ, त्यस्ता राजनीतिक दलहरूलाई डिमोरलाइज गर्ने गरी यस्ता निर्णय लिने कुरा सभामुखको पदले अथवा जिम्मेवारीले दिँदैन। यस्तो काम
भनेको सभामुख पनि कार्य व्यवस्थापिका स्वतन्त्र हुन्छ, कार्यपालिकाको नियन्त्रणमा सभामुख हुनुहुन्छ अथवा व्यवस्थापिका छ भन्दा हुन्छ हामीले?
त्यो त पुरै स्वतन्त्र। उहाँको एकपटक मैले गुनासो पनि सुनेको थिएँ, जस्तै सांसद चल्ने अवस्था हुँदाहुँदै अध्यादेशबाट सरकार चलाउने कुरा राम्रो होइन भनेर उहाँले कुनै ठाउँमा प्रतिक्रिया दिनुभएको थियो, गुनासो गर्नुभएको थियो। भनेपछि कुनै न कुनै तरिकाले उहाँलाई पनि नियन्त्रण गर्न खोजिया छ, उहाँलाई मन परेको छैन, तर विद्रोह गर्न सक्ने अवस्था पनि छैन। हामी जस्तो कि त हामी जस्तो क्रान्तिकारी हुनु पर्यो, त्यो अवस्था पनि छैन होइन। त्यस कारण बाध्य भएर मान्नुपर्ने अवस्था छ। अहिले रवि लामिछाने र उहाँको राजनीतिक दललाई डिमोरलाइज गर्ने उद्देश्यले यो गरिएको छ। यो ठहर हुँदैन, ठहरिँदैन।
ओके, अब त्यसो भए यो सबै पाटो गर्दाखेरि अब पार्टी पनि त गरौँ न, विद्रोह गर्नुभयो, विद्रोहको औचित्य पनि पुष्टि गर्नुभएको छ। पार्टी कस्तो छ? पार्टीमा त भद्रगोल छ भनिन्छ नि,
छैन भन्दा अहिले यसो छ, हामी अहिले सबै प्रदेशका अधिवेशनहरू गरिरहेछौँ, जिल्ला अधिवेशनहरू गरिरहेकै छौँ होइन, कमिटीहरू बनिरहेकै छ।
छैन?
के छ भने र पनि पार्टी भद्रगोल भयो, यो भयो, त्यो भयो भन्ने कुरा पनि त आएको छ। समग्र नेपालको पोलिटिक्सले पारेको असर हामीमा पनि परेको छ। पार्टी छोडिने मान्छे, यद्यपि मान्छे आउने पनि गरिरहेछन्। भन्नाले यो अवस्था अहिले काङ्ग्रेसमा त छैन, तर अन्य सबै राजनीतिक दल हो
पार्टीको निर्णय नमान्ने नेता
त्यस्तो छ। मान्छे जब पार्टी कमजोर हुन्छ त्यस बेला नेताहरू अराजक हुन्छन्, पार्टी बलियो भएको बेला नेताहरू अनुशासित हुन्छन्।
भनेको अहिले अनुशासित कि अराजक नेकपा एसभित्र?
यस्तो छ होइन, त्यस्तो अराजक त म धेरै देखाएको छैन। बिस्तारै हामीले ल्यान्डिङ गरिरहेछौँ। अब हाम्रो बिचमा एउटा भ्याकुम भएको थियो, जुन असारदेखि जुन स्थायी कमिटीको बैठकसम्म हो, मङ्सिरसम्म, त्यो 5-6 महिनासम्म केही नहुँदा धेरै मान्छेमा निराशा थियो, अब हुँदैन कि भन्ने मनोविज्ञान बनिसकेको थियो।
असोज मङ्सिरसम्म।
जब स्थायी कमिटीको बैठकले नेताहरूले जिम्मेवारी प्रदान गर्यो, त्यसपछि फेरि पनि पार्टी ल्यान्डिङ भएको छ, सेफ लेनमा पुगेको छ र एउटा लयमा फर्केर अगाडि बढेको छ। जस्तै लुम्बिनीमा पनि अब हामी 21 गते अधिवेशन गरिरहेछौँ, अब हिजो गण्डकीमा भएको छ होइन, सुदूरपश्चिममा योभन्दा अगाडि भइसकेको छ। यसरी सबै ठाउँमा प्लानमा कार्यकर्ताहरू, नेताहरू आफ्नो जुन जिम्मेवारी छ जिम्मेवारी अनुसार मुभ गर्नुभएको छ। यसले पार्टीलाई अब राम्रै ठाउँमा पुर्याएको छ।
त्यो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ पार्टीभित्र रहेका नेताहरू सिफ्टेड हुने, तपाईँहरू त मोर्चामा पनि आबद्ध हुनुहुन्छ क्या हो? समाजवादी मोर्चा, समाजवादी अर्थतन्त्रतर्फ जाने तपाईँहरूको मोर्चा, धेरै राम्रो गरेको मोर्चा, त्यही मोर्चाभित्रकै पार्टीभित्र पनि तपाईँहरूका नेता कार्यकर्ताहरू यसरी गर्लममा अँगालो हालेर गएका फोटाहरू देखिन्छन्, यो के हो?
यस्तो त भइरहेको छ त, खुसी हुँदा अँगालो हाल्ने होइन।
होइन, खुसी होइन, ल नेकपा एस बस्नुहोस् तपाईँहरू, म यतातिर गएँ भनेर गर्लममा उतातिर अँगालो हालिदिने भनेको तपाईँहरूले आफ्ना नेता कार्यकर्ता जोगाउन सकिराख्नु भएको छैन। केपी ओलीलाई जति सत्तो सराप गर्नुभएको थियो त्योभन्दा बढी त तपाईँको नेतृत्व पनि छ अरे पार्टीभित्र, नेता कार्यकर्तै भन्छन्, के हो कुरो?
खै म त त्यस्तो लाग्दैन, त्यस्तो हुनुहुन्न।
हुनुहुन्न? तपाईँले हुनुहुन्न भनेर भएन के रे? असन्तुष्ट भएर गएको त्यो गर्लममा अँगालो हालेको, तपाईँहरूले गरेका निर्णयमा चाहिँ स्ट्याटसबाट चाहिँ हामीले पनि पहिला लिएर आएका थियौँ, किन भन्नु पर्यो, राम्रै गरे हुन्छ भनेर स्ट्याटस लेख्ने नेताहरू छन् नि त, तपाईँ थाहा छ त।
होइन, यस्तो छ, त्यही त त्यस्ता नेताहरू रहन्छन् र कहिलेकाहीँ पार्टी कार्यकर्ताहरूले राम्रै दण्डित पनि त गरिरहेछ नि त। भने त्यसैले नेता नेतृत्व भन्ने चिज सधैँभरि पार्टीको पक्षमा, पार्टीले अहित नहुने खालका कुराहरू गर्ने, कामहरू गर्ने, अनि त्यही पार्टीमा छ त्यही पार्टीका नेतालाई गाली गर्ने, त्यही पार्टीलाई उछिटो काट्ने कुराले राम्रो गरेन। यद्यपि रचनात्मक सहयोग गर्न पाइयो, भन्न पाइयो, त्यो पनि टेबलमै, अथवा अध्यक्षलाई भन्नुपर्ने छ भने अध्यक्षलाई, उपाध्यक्षलाई भन्नुपर्ने छ भने उपाध्यक्षलाई, हो कमिटीमै आफ्ना कुरा राख्ने, यो त त्यो होइन, त्यस्ता कुराहरू बोल्नु हुँदैन।
कमिटीमा भन्नुपर्ने छ भने कमिटीमा, बाहिर चाहिँ नबोला होइन त।
यदि बोल्नै पर्यो भने
अस्ति त तपाईँले निर्णय नै गर्नुभयो क्यारे होइन, सामाजिक सञ्जालमा अभिव्यक्ति जे मन लाग्यो त्यही दिएर नहिँड, आफ्नो सङ्गठनमा कमिटीमा गएर राख, बाहिर नबोल भनेको केपी ओली एमाले भन्दा तपाईँहरू के फरक भयो त त्यसो भए?
यस्तो छ। अब त्यो अनि बोल भन्ने
होइन, अघि तपाईँले भन्नुभयो होइन, सामाजिक सञ्जालमा नबोल, कसैलाई टिका टिप्पणी नगर, पार्टीको बारेमा तिमीहरू बाहिर गएर नबोल, आफ्नो कमिटीमा जेमा हो त्यसमा राख कुरा, त्यो भने के फरक के छ तपाईँहरूमा भन्नुहोस् त?
यस्तो यस्तो छ,
त्यही भएर भनेको केपी ओली भन्दा अझै कडा माधव नेपाल हुन लाग्नुभयो।
होइन, त्यस्तो छैन। रचनात्मक तरिकाले, सृजनात्मक तरिकाले सहयोग गर्न सकिन्छ नि त। जस्तै केपी ओलीभित्र मान्छेले लेख्यो, पार्टीबाटै हटाइदियो नि त, तर हामी त हटाएको छैनौँ नि त। यो नगर्नुहोस्, होइन, यो नगर्नुहोस्, यस्तो गर्नु हुँदैन भनेको मात्रै नहो, फेरि पार्टी कार्यकर्तालाई अनुशासनमा पनि त राख्नु पर्यो।
भनेको सुरुवात गर्न खोज्दै हुनुहुन्छ।
त्यसको लागि बोलेको भनेको यसलाई अन्यथा लिनु हुँदैन। पर यसले कार्यकर्ताहरूलाई अनुशासित बनाउँछ। पार्टीप्रतिको जुन क्वेसनहरू उठ्न सक्ने सम्भावना त्यसलाई मिनिमाइज गर्छ। जे गरिएको थियो ठिकै गरिएको छ।
अब त्यसो भए प्रचण्डजीले अस्ति संसदमा एउटा अभिव्यक्ति दिनुभयो, उहाँ 1 घन्टा 3 मिनट कि 6 मिनट कति बोल्नुभयो र प्रतिपक्षको तपाईँले अघि भने जस्तो अलिकता पूर्वाग्रह तरिकाले सरकार अगाडि बढेको छ, सरकारका तपाईँले भने जस्तो दुईटा उद्देश्य थिए ती पुरा हुँदैछन्, त्यसपछि सरकार ढल्छ भन्दै गर्दाखेरि ढले ढलेका विभिन्न खालका टीका टिप्पणी थिए। हिजो तपाईँको महासचिवले बोल्नुभयो कि प्रमुख प्रतिपक्षी दलको नेता अलिकता स्वार्थी हुनुहुन्छ, उहाँ रविप्रति बढी लोयल भइराख्नु भएको छ भनेको यो घनश्यामजीको टिप्पणीलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसमा अब मेरो अध्यक्षले त उहाँप्रति धेरै बोल्नु भएको छैन,
तर महासचिव
तर महासचिव म आफू पनि, म जुन दिन केपी ओली प्रधानमन्त्री बन्दै थिए त्यो बेला पनि मैले कमरेड प्रचण्डलाई तपाईँको यिनी यिनी धेरै कमजोरी छ, तपाईँ चरम अवसरवादी हो, तपाईँको कारणले यो भयो भनेर मैले पनि त्यही दिन उहाँकै अगाडि बोलेको थिएँ। त्यसपछि दाङ जानुभएको थियो उहाँले एउटा अस्पतालको उद्घाटनको लागि र पार्टीको सम्मेलन अधिवेशन, र म आफू पनि गएको थिएँ।
अस्पतालको उद्घाटन भनेपछि तपाईँ पनि त जानुभएको थियो।
म आफू जाँदा पनि म पनि बोलेको थिएँ, त्यहाँ पनि भनेको थिएँ यो प्रतिगामीहरू टाउको उठाउने कुरा, सत्तामा पुग्ने कुरा तपाईँको कारणले भयो, तपाईँ यति स्वार्थी भइदिनु भयो, त्यो आफू प्रधानमन्त्री हुँदा सबै थोक बिर्सिनुहुन्छ, प्रधानमन्त्री नहुँदा सबैलाई च्यापेर हिँड्ने प्रयास गर्नुभएको छ। राजनीतिमा यस्तो चिज सुहाउँदैन। यति धेरै लोभी, यति धेरै अवसरवादी, यति धेरै उपभोग गर्ने सुहाउँदैन भनेर म आफूले पनि बोलेको छु। त्यसैले उहाँको बारेमा हामी सबैको बुझाइ एउटै छ, एकै खालको छ। आफू प्रधानमन्त्री हुने अवसरमा जोसँग पनि मिल्दैन अवस्थामा यदि र फेरि हुन सक्ने सम्भावना भयो भने जसको पनि खुट्टा मोलिदिने, तर भइसकेपछि सबैले लात्ता हान्दै हिँड्ने उहाँको एउटा क्यारेक्टर हो। उहाँले यो विषयमा सुध्रिनुपर्छ, सुधार गर्नुपर्छ।
भनेको उहाँ अवसरवादी हो तपाईँहरूको बुझाइमा?
अवसर यसो छ, उहाँले मुलुकको लागि, जनताको लागि थुप्रै प्रकारका बलिदान गर्नुभएको छ। उहाँको कारणले आज म आफूले यो ठाउँमा बोल्ने मौका पनि पाइरहेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी नि सबै खालका जुन आयो नि, उहाँको ठुलो भूमिका छ, उहाँकै नेतृत्वमा यो सम्भव भएको छ। तर यति ठुलो उपलब्धि हासिल गरिसकेको व्यक्ति साना साना कुरामा आफ्नो लागि मात्रै, एउटा कुर्सीको लागि मात्रै लाग्ने कुरा, अल्झिने कुरा, यो चाहिँ बेठिक कुरा हो, सुहाउँदैन उहाँको लागि। त्यसैले महासचिवले बोलेका कुरा यो ठिक कुरा छ,
ठिक कुरा हो।
ठिक कुरा हो नि त।
अब त्यसो भए अन्त्यमा बताइदिनुहोस् मेटमणि सर, यो अध्यादेश, सरकारको पर्फर्मेन्स, यो कानुनका कुरा जति हामी कुराकानी गऱ्यौँ, हामी संसदीय अभ्यासमा लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा हामी एकदमै सही ट्र्याकमा छौँ। यो संसद अधिवेशन अहिले चलिराखेको छ, हामी सही ट्र्याकमा छौँ
हामी यसो छ, सरकार त सही ट्र्याकमा छैन त्यो होइन हो, तर समग्र नेपालको पोलिटिक्स अब ठिक ठाउँमा छैन।
त्यो त तपाईँहरू भन्नुहुन्छ, तर समग्रतामा मैले सोध्न खोजेको।
किनकि आज पनि तपाईँले हेर्दै जानुहोस्, यो गन्जागोल बनाउने काम स्वयं केपी ओलीले गर्ने खोजेर प्लानमै गरिरहेछन्। किन गरिरहेछन् भने जुन बेला यो धेरै गन्जागोल हुन्छ अनि जनताहरूको लेभलबाट यो व्यवस्था ठिक छैन भन्ने कुरा यिनी पार्न खोजेका छन्। त्यसको लागि नि अध्यादेशहरू ल्याउने कुरा, अरू गर्ने, अर्को फन्डा गर्ने, अरू निकाल्ने, केही उद्योगीहरूलाई मात्रै प्रोटेक्ट गर्ने कुरा, जनतालाई विमुख हुने कुरा यो जति गरिरहेछन्, यो जनता यो व्यवस्थाप्रति असन्तुष्टि हुन् भन्ने उद्देश्यको साथ गरिएको छ। र फेरि कम्प्लिटली यसलाई असन्तोष बनाइसकेपछि, विद्रोह हुने ठाउँमा पुर्याइसकेपछि कुनै न कुनै तरिकाले उनले के खोजिरहेछन् भने निरङ्कुशतातर्फ मुलुकलाई लाने यिनको भित्री प्लान, त्यो प्लान पुरा गर्नको लागि यस्ता कामहरू लठेट भन्छु म, लठेट कामहरू यिनी गरिरहेछन्। यसैले मुलुकको हस्।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव, पूर्व मन्त्री, नेकपा एसका सांसद मेटमणि चौधरी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।